आज चाहिँ हामी आमा छोराको प्लेन चढ्ने दिन। हामी दुवैजना एकदम नै खुसी थियौँ। आमा पहिलोचोटि प्लेन चढ्न पाउँदा धेरै खुसी हुनुहुन्थ्यो र म चाहिँ मेरो आमालाई पहिलोचोटि प्लेन चढाउन पाउँदा धेरै नै खुसी थिएँ। तर दुबई घुम्न जानलाई $500 नै चाहिँदो रहेछ, जुन कुरा मलाई भर्खरै आएर थाहा भयो। सो हामी डलर साट्न गयौँ। के छ ज्याक्ने हो, तिमीहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको दिन भने चाहिँ मेरो फ्लाइटको दिन हो दुबईको हो। तर फ्लाइट जानुभन्दा अगाडि के गर्नु पर्दो रहेछ भन्दाखेरि मैले चाहिँ डलर साट्नु पर्ने रहेछ। अहिले चाहिँ म ब्याङ्कमा डलर साट्न जाँदैछु।
ए हो र?
ब्याङ्क आइपुग्यो, अब हामी यहाँ डलर साट्छौँ। दुईजनै चाहिने? पासपोर्ट मात्र भए पुग्छ होइन? पासपोर्ट सबै छ, अनलाइनमा हो। ल जाउँ।
A few moments later.
Dollar चाहिँ साटियो। यत्रो धेरै डलर मैले अहिलेसम्म देखाएको थिएन जिन्दगीमा। अब डलरलाई खल्तीमा राख्छु। छ अझै 1 लाख रुपियाँ बोकेर हिँडिरहेको छु म। ल अब सिधै घरमा भेट्ने, अब जामा लाउने। घर पुग्दाखेरि हामीलाई बिदाई गर्नलाई सबैजना रेडी भएर बसेका रहेछन् र हामी पनि रेडी भयौँ। र आम्मा कसम केटा हो, जिन्दगीमा पहिलोचोटि मलाई चुनाव जितेवाला फिल भयो।
क्या करूं मैं, मर जाऊं?
सो टिका सिका लायो र हामी एयरपोर्टतिर लाग्यौँ। ओके जामा लाउने हो, बिदाई भयो हाम्रो। अब हामी जान्छौँ। यो बिग्रेर कस्तो तनाव भने जाने बेलामा हेर। ओके म चाहिँ बाइक चलाउँछु किनकि अब मोटो भ्लग गर्न पाइन्छ कि पाइँदैन के थाहा। एयरपोर्टसम्म मोटो भ्लग गर्दै जाउँ। मम्मी चाहिँ गाडीमा आउँछन्, म चाहिँ बाइकमा जान्छु। What a busy day. मैले नेपालमा मिस गर्ने त्यति साह्रो कुरा त केही छैन, तर यो बाइकलाई चाहिँ म अति नै मिस गर्नेछु यार, कसम भनेको। यो बाइकले मलाई कहाँ कहाँ पुऱ्यायो नि यार, दोमानथाङ, रारा, ओहो हो नकुरा गरौँ यार। यो बाइकलाई त म कति मिस गर्छु कति मिस गर्छु ल, पुरै गर्न सक्दिनँ, बयानै गर्न सक्दिनँ शब्दमा त, कसम ल। I miss you bike, फेरि भेटौँला।
50 रुपया कट ओवर एक्टिंग के वजह।
अघि पानी परेको थियो यार, पानी परेको त बाइक नि लानु नमिल्ने यार, गाडीमै जानु पर्थ्यो म पनि, तनाव हुन्थ्यो मलाई मादर जात। धन्न पानी परेन, ठिक टाइममा सबै कुरा भयो र ठिक चल्यो। भगवान् नै हेर्छ के। अब यो पानी परेको कारण चाहिँ के भन्दाखेरि फर्निजी विदेश जाँदैछ, नेपाल एक्लो हुने भयो। सो फ्लाइट चाहिँ हाम्रो 3:30 को हो होइन, तर नेपाली एयरपोर्टमा त अलिकति 2-3 घन्टा चाँडै जानुपर्छ कि, त्यसैले हामी 12 बजे नै घरबाट निस्क्यौँ। अब आधी घन्टामा एयरपोर्ट पुग्छौँ मलाई, यदि ग्वार्कोमा जाम भएन भने। नुहाएको पसिनाले लुगा पुरै भिज्छ ल, यस्तो गर्मी छ यार नेपालमै, बाहिर कति गर्मी होला। ए प्रभु, धन्न नेपालमा त पानी पर्छ, बाहिर त त्यही पानी नै पर्दैन भने त्यहाँ पर्ने भनेको दुःख र पिर मात्रै हो।
ए हो र?
तिमीहरूले एउटा कुरा बुझेको बुझेन जामा लाउने हो, यो बाइक चलाउने मेरो मुख्य उद्देश्य चाहिँ के भने नेपालको माटो अलिअलि दुबईमा पनि झारिदिउँ भनेर। ओके कोटेश्वर आइपुगेँ, जामा लाउने हो, जाँदैछु टाढा।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
जामा लाउनेहरू एयरपोर्ट आइपुग्यो। सो हामी चाहिँ एयरपोर्ट छिर्दैछौँ अब है, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब यहाँबाट सर र प्लेन चढेर देशबाट बाहिरिने हो। ओके सो बाइक पार गऱ्यौँ हामीले, अब यहाँबाट जान्छौँ हामी उता टर्मिनलतिर। Okay bye bye bike, I will miss you. So जामा लाउनेहरू आइपुगेका भन्दा एयरपोर्टमा हाम्रो मम्मी यहाँ छ, अनि मम्मीको रहर रे उता गएर फोटो खिच्ने अरे। यो छ नि यो, ल आउनु फोटो खिच्न जाने आउनु उता। सबलाई हटाएर हाम्रो आमालाई राखेर फोटो खिचेर आउँछु म, मा कसम। यहाँ फोटो खिच्नलाई पनि फेरि लाइन बस्नुपर्छ, थाहा त अनि तिमीहरूलाई, लाइनमा छ त्यहाँ। सो अब चाहिँ हामी छिर्छौँ है। मम्मी पनि बस्नु यहाँ, म पेल्छु तपाईँलाई। ल है त केटा हो, bye bye, see you soon. ल ल श्याम दाइ, ल राम्रोसँग जा। अब गइसक्यो, ल हामी जान्छौँ अब भित्र। ल आउनु, म पेल्छु, यो खादाहरू लानु पाउँदैन। ल let's go. यस आमालाई लिएर भित्र आइसकेँ। कस्तो लागिरहेको छ?
ए एकदम रमाइलो, गुड लागिरहेको डराएको छैन।
किन डराइरहेको तपाईँलाई? डर लागिरहेको रहेछ। अब सोध्नुपर्ने हुन्छ यो फ्लाइ दुबईको कता हो भनेर। यहाँ चाहिँ मैले सरलाई भेटेको छु। सर हाम्रो फ्लाइ दुबईको कता छ अरे?
हेलो, फ्लाइ दुबईको हाम्रो 15, 16, 17।
मजाले भिडियो बनाइनुहुन्छ होइन? मैले मजाले ढुक्कसँगले होइन, मेरो आमालाई घुमाउनु लिएर आएको क्या।
ए मजाले बनाउनुहोस्, ढुक्कले। काउन्टरमा चाहिँ नदेखाउनुहोस्, अरू अब स्टाफको अरूको कन्सर्न होला।
हजुर
एयरपोर्टभित्र हजुरले मजाले खिच्न पाउनुहुन्छ।
पाउँछ है, यतिको राम्रो मान्छे कहाँ पाइन्छ त नि।
हजुर, अब स्टाफहरू काम गर्दाखेरि चाहिँ त्यो नदेखाउँदा राम्रो।
ओके देख्नुभयो कति राम्रो राम्रो मान्छे भेट्दो रहेछ। राम्रो राम्रो मान्छे भेट्ने यार। देख्नु भएको छ मलाई पहिला?
भिडियो पनि हेरेर हुन्छ हजुरको, आज तपाईँलाई नै हेरेर छु। घुम्न जान लाग्नु भयो दुबईतिर?
घुम्न जानु लाग्यो, आमालाई घुमाउनु लिएर जानु लाग्यो।
ल ल ल, आमा त दङ्ग। ल आमा मजाले दुबई सुबई घुम्नुहोस् होइन, दुबई राम्रो देश छ घुम्नलाई, घुम्ने जाने आउने।
ल ओके सो अहिले चाहिँ हामी कुरिरहेको छौँ यहाँ ब्यागेजको लागि है। लास्ट टाइम लागिसक्यो, पसिनाले लुवत भइसक्यो म त पसिनाले। हजुर दिनुहोस्, पैसा लाग्छ मैले फोटो खिच्यो भने। ओके सो लगेज नि पास भयो, हामीले बोर्डिङ नि गऱ्यौँ, अब प्लेन चढ्ने। सो ब्रदरलाई भेटेँ मैले, उहाँले मलाई चिन्नु हुँदो रहेछ, म खतरा छ, दामी छ, ह्यान्डसम छ भनिदिनु त एकचोटि।
तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ त नि।
अब
पैदाइसी आमा हेर्नु न पहिला अनि।
ल जामा लाउने हो। एउटा कुरा के मैले नबुझेको, अघिसम्म मसँग हुँदाखेरि मम्मी अर्कै थियो, डराइरहेको थियो, के के भइरहेको थियो, अहिले त के हो यस्तो ल?
अहिले हेर, यो नानीलाई पनि भेटेको दुबई जानलाई, अनि उसलाई नै साथी छैन, ऊ पनि खुसी, म पनि खुसी।
ओके, अब चाहिँ हामी इमिग्रेसनमा जाँदैछौँ। ओके, इमिग्रेसनमा आइपुग्यो हामी। अब यहाँबाट हो के टक्क सबै कुरा हुने।
A few moments later.
अहिले चाहिँ म पैसा साट्न जाँदैछु, किनकि मैले धेरै थुप्रै नै नेपाली पैसा बोकेर जाँदैछु नि, अनि त्यो पैसाले गर्दाखेरि गाह्रो हुने क्या धनी मान्छेहरूलाई है। सो त्यही हो, अब चाहिँ एक्सचेन्जमा जान्छु। ओके, सो यहाँ चाहिँ एक्सचेन्ज गरिदिन्छ होला सर। एक्सचेन्ज छ, 2 दिराम चाहिने मलाई। ब्रदर, तपाईँको नाम भनिदिनु त।
मेरो नाम पवन पन्त हो।
उहाँ पवन पन्त यार, मान्छे पनि लास्टै बवाल के कसम, यतिको बवाल मान्छे मैले अहिलेसम्म जिन्दगीमा भेटेकै छैन होला, कसम भनेको होइन, साँच्चीकै भनेको कसम।
त्यस्तो साह्रो त होइन हौ, मैले सधैँ गर्ने काम हो। हजुर अब एउटा सधैँ देखिरहेको मान्छे भएर पनि झन् हेल्प गर्नुपर्छ भनेर मैले सक्ने जति हेल्प गरेको हो होइन, त्यसमा ठुलो कुरै छैन नि।
Thank you so much brother. ल
होइन, पहिल्यैदेखि अब त्यो एउटा त्यो आमावाला हजुरले बनाएको भिडियो हो, त्यो भिडियो नै मैले फर्स्ट क्याच गरेँ होला हजुरको मेरो फिड्समा आएको है, एकदम राम्रो थियो।
thank you so much.
अनि अहिले पनि आमासँगै देख्दा चाहिँ अनि मलाई झन् एउटा पोजिटिभनेस पनि आएको, हेल्प गर्नुपर्छ भन्ने।
Yes, आमालाई त म लास्ट माया गर्छु नि, मेरो साँच्चीकै नै हो क्या, यो भिडियोको लागि मात्र गर्थेँ।
म पनि आमालाई माया गर्छु, सबैजनाले आफ्नो आमालाई माया गर्नुपर्छ होइन।
गर्नै पर्छ,
आमा एकचोटि एउटा मात्रै हुन्छ होइन, त्यो बाहेक अब माया पनि सायद माया भन्ने शब्द नै आमा नै होला कि।
एउटा मात्रै हो। माया भन्ने शब्द नै आमा होला, यो लाइनले देश खाएन कसम। नेपाली यतिको कति आउँदो रहेछ हेरौँ है त। ओके, हाम्रो पैसा आइसकेको छ, रिच किड हो नि त म। ल दाजु, धेरै धेरै धन्यवाद है तपाईँलाई।
एकैछिन पाउनु, रिटर्न आउँछ।
रिटर्न आउँछ अझै?
सही सही दिनु। कति दिनु अझै आउँछ। 1 2 3 4 5 6
रिटर्न नै आउने रे।
15 16 17। मैले यो
ए ओ हो हो, okay, thank you so much brother. 2000 बढी दिएछु यार मैले, यस्तोसम्म धनी पनि छैन नि म आमामा। ल thank you so much है त। अझै आउँछ आमा, के हो यस्तो?
36को रेट छ, 36।
36को रेट छ है। ल हवस्, धन्यवाद। ल है त, thank you so much. Okay, हाम्रो एक्सचेन्ज भइसकेको छ। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि प्लेन चढ्न जान्छौँ। कस्तो लागिरहेको छ प्लेन चढ्न जानलाई बस चढ्नु परेछ है, रमाइलो लाग्छ। ओके, सो हाम्रो प्लेन चढ्ने बेला भइसकेको छ। हामी जाने प्लेन चाहिँ यही नै हो, फ्लाइ दुबई। हाम्रो आमा त्यहाँ हुनुहुन्छ चिट्ठी कपार बसेको। Okay, let's go. यही हो तपाईँ चढ्ने प्लेन। जिन्दगीमा पहिलोचोटि प्लेन देख्दाखेरि मेरो आमा एकदम नै खुसी हुनुहुन्थ्यो र हामी चाहिँ प्लेन चढ्नतर्फ लाग्यौँ है। मेरो आमा कति खुसी हुनुहुन्थ्यो भनेर अनुहारमै देख्न सकिन्थ्यो। प्लेनमा चढ्यो हामी, जिन्दगीको पहिलो इन्टरनेसनल टुर।
प्लेन चढिरहेको छु, तर चिन्ता छैन, छोरो छ सानो।
चिन्ता छैन कि। मैले झ्यालको सिट चाहिँ मेरो आमाको लागि लिइदिएको हो, तर आमा डराउनु भएको भएर म आफै बसेँ। खुसी लागिरहेको छ जे होस् आमालाई घुम्न लिएर जानु पाउँदाखेरि कसलाई चाहिँ खुसी लाग्दैन है, बहुत खुसी लागिरहेको छ मलाई साँच्ची भनेको। सो हामी चढेको केही समयपछि नै प्लेनले टेक अफ गरिहाल्यो। म धेरै नै खुसी थिएँ, आमालाई पनि जिन्दगीमै पहिलोचोटि आकाशमाथि लिएर जाँदै थिएँ मैले हो। म त्यत्तिकै पनि खुसी त भइ नै हाल्छु होइन। प्लेनले भुइँ छोड्दाखेरि मेरो आमा एकदम नै डराइरहनु भएको थियो र मैले चाहिँ मेरो आमाको हात च्याप्प समाएर आमालाई हौसला दिइरहेको थिएँ, केही हुँदैन म छु भनेर आश्वासन दिइरहेको थिएँ। सो केही समयमा नै प्लेनले आफ्नो गति लियो र आफ्नो एउटा हाइटमा पुग्यो र त्यसपछि त प्लेनमा बस्नु र घरमा बस्नु केही फरकै हुँदैन होइन। प्लेन चलि नै रहेको थियो, हामी रुममा बसे जसरी हिँडिरहेको थियौँ, डुलिरहेको थियौँ, एकअर्कासँग कुरा गरिरहेको थियौँ। एकछिनमा प्लेनको खाना पनि आइपुग्यो र हामीले भिडियो खिच्न नपाइ नै ड्याम कि ड्याम हान्थ्यौँ, किनकि भोक लागिरहेको थियो नि त। अनि पेट टन्न भरिसकेपछि हामी आमा छोराको के नै काम थियो र हामी सुत्न थाल्यौँ। अनि सुत्न मात्र के लागेको थियो, एयर होस्टेस दिदीले कफी बोकेर आउनु भयो। अनि हामीले कफी पनि ड्याम ड्याम हान्थ्यौँ। त्यसपछि हामी फेरि सुत्न थाल्यौँ। अनि त्यसपछि 4.5 घन्टाको सुखद दुखद कठिन त्यस्तो होइन नि, फेरि सुखद यात्रापछि हामी दुबई पुग्यौँ। सेफली ल्यान्डेड है जामा नि, सेफली ल्यान्डेड। कस्तो भयो?
एकदम दामी,
राम्रो भयो?
राम्रो। दुबई आइपुग्यो, दुबई आइपुग्यो।
डर लाग्ला लागेन? खुसी लागिरहेको छ।
एयरपोर्टमा अझ त प्लेनभित्रै छ, अब ओर्लिन्छु झऱ्यो।
झर्न हतार भइसक्यो हाम्रो मम्मीलाई। ओके, सो आमा छोरा दुबईमा आइयो। अब हाम्रो ब्यागेज समात्नु छ होइन। ब्यागेज समातेपछि हामीलाई लिनलाई त रेडिमेड छ मान्छे त्यहाँ। Yes, right now Dubai airport. अङ्ग्रेजी जाने जति आउँछ जाने थिएँ मैले बोलिदिइहालेँ। अब हामी लगेजको लागि आइरहेको छौँ, लगेज लिन्छौँ। ओ भाइ साहब, यो नि होइन। सो फाइनल्ली here at Dubai मैले चाहिँ मान्छे देखिरहेको छैन। हामीलाई लिन आउने मान्छे कहाँ गयो? ओ ओके सर, फुल आयो, फुल बुके। आपा बाबा बाबा, Yes sir, okay. ए यो मेरो फुलको बुके। ल बवाल ल। यस्तो फुल त मलाई अहिलेसम्म जिन्दगीमा कसैले पनि दिएको छैन। सक्छ त अनि अब दुबई आइपुग्छ, अब हिरो हो कसम। अब हबीबी कम टु दुबई। ए what's up bro, what's up bro, all good? Yes, जिन्दगीमा पहिलोचोटि मैले फुल नि पाइसकेको छु जामा लाउने हो। तपाईँलाई पनि छ? ल तपाईँलाई पनि रहेछ त। सो धेरै पछि 2-4 वर्षपछि तोरीलाई पनि भेटेको छु मैले। दारी सारी हालेर त्यो भन्छ नि, त्यो जस्तै देखाएको छ के, त्यो भन्छ नि त्यो जङ्गली। अँ जङ्गली। लोड गरेर कति भाइ? लोड गरेर कति हो? फाइनली रुम आइपुग्यो यार, जामा लाउने हो। ओभर गर्मी छ, के साह्रो गर्मी हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनु। चलो bye, see soon, bye bye cartoons.